एमाले र माओवादी एकतापछि बन्ने नयाँ पार्टीमा दुवै दलका शीर्ष नेताहरुको व्यवस्थापन कसरी गर्ने भन्नेमा अझै टुंगोमा पुग्न सकेको छैन। पार्टी एकता अघि नै दुवै पार्टीका प्रभावशाली नेताहरुको व्यवस्थापन गठबन्धनभित्र पेचिलो छ।
पूर्व प्रधानमन्त्री र एमालेका पूर्व अध्यक्ष झलनाथ खनाल अहिले पार्टीमा वरिष्ठ नेता पनि हुनुहुन्छ। पार्टीमा दोस्रो मर्यादामा रहनुभएका उहाँलाई एमाले र माओवादीबीच एकीकरणपछि बन्ने पार्टीमा के भूमिका दिने भन्ने अन्यल छ। त्यस्तै अर्का वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव नेपालको भूमिका र हैसियत नयाँ पार्टीमा के हुन्छ भन्ने यकिन छैन। 15 वर्ष एमालेमा पार्टी प्रमुख चलाइसक्नुभएका नेपाल अझै कार्यकारी भूमिकाका आकांक्षी मानिनुहुन्छ। कुरा खनाल र नेपालको मात्र होइन, एमाले र माओवादीका उच्च तहका नेताहरूलाई के भूमिका दिने भन्ने विषय पेचिलो बनेको छ। एकताका लागि गठित राजनीतिक र साङ्गठनिक कार्यदलले नेताहरूको व्यवस्थापनका विषयमा कुनै सुझाव नै नदिई आफ्नो प्रतिवेदन शीर्ष नेतृत्वलाई बुझाउँदै नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने जिम्मा दुवै पार्टीका शीर्ष नेतालाई दिएको छ।
अब जाँदाखेरि महाधिवेशन अगाडि कस्तो संरचनामा जाने, दुवै अध्यक्षको भूमिका के हुने, पार्टीमा एमालेमा महासचिव सचिव साथीहरू हुनुहुन्छ होइन, उपाध्यक्षहरू हुनुहुन्छ, उनीहरूको समायोजन कसरी गर्ने भन्ने कुराहरूमा विधानले बोलेको छैन। त्यो चाहिँ हामीले चाहिँ विधानले र हाम्रो कार्यदलमा पनि त्यस विषयमा प्रतिवेदनको विषयमा पनि छलफल हुँदाखेरि हामीले के भने यो चाहिँ शीर्ष नेताहरूले नै टुङ्ग्याउने कुरो हो।
दुवै पार्टीका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल कार्यकारी भूमिका रहने निश्चित भएको छ। कार्यदलले दुई अध्यक्ष बाहेक पदाधिकारी नरहने गरी स्थायी समिति र पोलिट ब्युरोको संरचना सिफारिस गरेको छ। पार्टीमा नेतृत्व र व्यक्तित्व व्यवस्थापनको विषय पेचिलो बनेका कारण पनि पार्टी एकता प्रक्रिया जटिल बनेको हो। प्रतिनिधि सभामा पराजित उपाध्यक्ष वामदेव गौतम पनि एकीकृत पार्टीमा सक्रिय भूमिकाको खोजीमा हुनुहुन्छ। त्यसैगरी उपाध्यक्ष द्वय भीम राहुल र अष्टलक्ष्मी शाक्य, महासचिव ईश्वर पोखरेल, पूर्व सभामुख सुभाष नेमाङ पनि उचित भूमिकाका लागि प्रयासरत हुनुहुन्छ। कतिसम्म भने दुवै पार्टीका दोस्रो तहका नेताहरूबीच कुन कमिटी कति सदस्य बनाउँदा आफू परिन्छ वा परिँदैन भन्ने समेत हिसाब किताब चलिरहेको छ। एमालेको तुलनामा माओवादीमा व्यवस्थापन गर्नै पर्ने नेताहरूको ताती कम छ। तर उपाध्यक्ष र उपप्रधानमन्त्री रहिसक्नुभएका नारायण काजी श्रेष्ठ र महासचिव भइसक्नुभएका गृहमन्त्री रामबहादुर थापाको व्यवस्थापनको जुक्ति भेटिसकेको छैन। एमालेमा पाका नेताहरू धेरै हुँदा र माओवादीमा सम्मानजनक एकता हुनुपर्ने दोस्रो पुस्ताका नेताहरूको जोड हुँदा दुवै अध्यक्ष थप दबावमा हुनुहुन्छ।
पूर्व प्रधानमन्त्री भइसकेका, उप प्रधानमन्त्री भइसकेका, राज्यका विभिन्न महत्त्वपूर्ण पदको जिम्मेवारी लिइसकेका र त्यसको साथसाथै पार्टीको पनि र एकताको प्रकर्षमा आइपुग्दाखेरि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आउनुभएका सिनियर कमरेडहरूको बारेमा जिम्मेवारीहरू चाहिँ सन्तुलित, उपयुक्त र चित्तबुद्ध हुनुपर्छ।
नेताहरूको व्यवस्थापन जटिल बनेपछि एकता अघि नै छुट्टै कार्यदल बनाउने तयारी दुवै पार्टीमा छ। शीर्ष नेताहरूको पदीय व्यवस्थापनको मोटामोटी खाका मिलाई अन्यलाई भने एकतापछि समायोजन गर्दै जाने योजनामा दाहाल र ओली हुनुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सन्तोष धिताल, काठमाडौँ।